नम्बर अफ इमेज मैले डिस्कस गरिसकेँ भाइ बहिनी। त्यसको अब यहाँबाट प्यारलेल मिररले बनाउने इमेजको नम्बरमा कुरा आयो है, आयो कि छैन रे?
छैन सर।
छैन छैन।
छैन sir.
Number of image form by incline मिररमा कुरा गरेका छैनौँ होइन हामी?
No sir.
ए ल ल हुन्छ, अब म सुरु गर्छु। Number of image formed by two inclined plane mirror, कुनै दुईटा इन्क्लाइन मिररहरूले बनाउने इमेजको नम्बरमा हामी डिस्कस गर्न खोज्दैछौँ। इन्क्लाइन मिरर भनेपछि केही न केही एङ्गलमा इन्क्लाइन त हुन्छन् भाइ बहिनीहरू। त्यो इन्क्लाइन मिररले कति इमेज बनाउँछन् भन्ने कुरा आयो भने अब तिमीहरूले कसरी बुझ भन्दा number of image formed by two inclined plane mirrors, दुईटा इन्क्लाइन मिररहरूले बनाउने इमेजको नम्बर, इमेजको नम्बरमा यसलाई कसरी आयो त अहिले म सिकाउँछु। पहिला यसमा रुल बुझौँ है त, के के गर्ने भन्ने कुरा। 360 बाई थिटा रुल भन्ने बुझ्नु पर्यो। यस्तो छ भाइ बहिनीहरू, जस्तै पहिला टपिक चाहिँ बनाऊ, number of images formed by, सुन है, number of images formed by two inclined plane mirrors, two inclined plane mirrors। कुनै दुईटा इन्क्लाइन मिररहरूले कतिवटा इमेज बनाउँछन् भन्ने पनि सुन न, यस्तो हुन्छ। यसमा पहिला तिनवटा रुल सम्झिने है, त्यो रुल कसरी आयो त अहिले म सिकाउँछु। यस्तो हुने भएर त्यो तिनवटा रुल अब यहाँ के के छन् भन्दा भाइ बहिनी 360 by theta, 360 by theta रुलको हामी यहाँ कुरा गर्न खोज्दैछौँ। 360 बाई थिटा रुलमा यस्तो भयो, फर्स्ट केसमा, ल केस फर्स्टमा यस्तो भइदियो, if 360 by theta, 360 by theta factor even आयो, 360 बाई थिटा इभन आयो भने भाइ बहिनीहरू जहिले पनि के गर भन्दा नम्बर अफ इमेज लिँदा नम्बर अफ इमेजेस के लिँदेऊ भन्दा नम्बर अफ इमेजेस जहिले पनि एन इक्वल्स टु त्यो इभन भ्यालुमा 1 घटाइदेऊ है। किन घटाएको अहिले म सिकाउँछु। इभन माइनस 1 अलवेज भाइ बहिनीहरू जहिले इभन आयो भने जहिले माइनस 1 गर। अनि केस सेकेन्डमा भाइ बहिनीहरू यस्तो गरिदेऊ, if 360 by theta odd आयो, 360 बाई थिटा अड आयो भने अड आउँदाको केसमा दुईटा कन्डिसन हुन्छन् भाइ बहिनीहरू नम्बर अफ इमेजको। नम्बर अफ इमेजहरूमा number of images n equals to अडमा दुईटा कन्डिसन हुन्छ भाइ बहिनी। एउटा अडमा माइनस 1 गर्नुपर्ने पनि हुन्छ, अड माइनस 1, तर के भन्यो भने if object is placed, object कसरी राखिएको छ भने object is placed symmetrically, object is placed symmetrically, object symmetrically भन्यो भने अड माइनस 1 गर, अब्जेक्ट असिमेट्रिकली भन्यो भने त्यो अड भ्यालु नै राख्देऊ। If object is placed asymmetrically, object symmetrically छ भने अड माइनस 1, अब्जेक्ट असिमेट्रिकली छ भने त्यो अड भ्यालु नै एन्सर देऊ है, अड भ्यालु नै एन्सर देऊ। के भन्न खोजेँ अहिले म सिकाउँछु। पहिला तिनवटा रुल सम्झिने। केस थर्डमा भाइ बहिनीहरू यस्तो हुन्छ, if 360 by theta, सुन है त, 360 by theta, 360 by theta fraction or decimal आयो, फ्रेक्सन अर डेसिमल आयो भने के गर्छौ? फ्रेक्सन अर डेसिमल आयो भने नम्बर अफ इमेज जहिले पनि, नम्बर अफ इमेजेस जहिले के गर भन्दा integral part only, number of image n equals to integral part only, integral part only है भाइ बहिनी, इन्टिग्रल पार्ट ओन्ली। यहाँ मैले के भन्न खोजेँ भन्दा सुन त, यस्तो हुने भयो। जस्तै if example, for example if 360 by theta, 360 by theta 5.1 आयो भने एन के गर्छौ? एन 5 गर्दौ।
5.
If 360 by theta, यदि 360 by theta factor 5.9 आयो भने एन के गर? Then an 5.9 आए पनि 5 गर।
5.
5, 5।
यहाँ मैले के भन्न खोजेँ, के गरियो यसरी बुझौँ है त। सुन है त, म सर एकचोटि यसलाई ब्रिफ गर्छु है। सुन कस्तो हुन्छ भन्दा यो दुईटा मिररहरू छन् भाइ बहिनी। सपोज एउटा मिरर छ, यो अर्को मिरर छ। These two mirrors are inclined at an angle theta. यो दुईटा मिरर भए यो फर्स्ट मिरर, यो सेकेन्ड मिरर, यो दुईटा मिरर बिचको एङ्गल थीटा। अब यो एङ्गल थीटा छ भाइ बहिनीहरू, अनि यसमा लाइट यसरी आउँदै यसमा सरी यहाँनिर यो दुईटा मिरर बिचको एङ्गल थीटा छ। थीटा भनेको ल सपोज भन्दा हुन्छ क्वेसनले, ल मानौ 60 डिग्री छ अरे सपोज है। पहिला तिमीहरूको काम के भन्दा 360लाई त्यो थीटाले डिभाइड गरेर 60। अहिले यो कति आयो? 6 आयो नि। इभन आयो कि अड? इभन। इभन आउँदा जहिले पनि भाइ बहिनीहरू इभन माइनस 1, 6 आउँदा 6 माइनस 1 गरेर 5 एन्सर देऊ है। कुरो बुझौ? इभन आउँदा जहिले के गर? माइनस 1। यदि मिरर बिचको एङ्गल भाइ बहिनीहरू 72 डिग्री थियो भने 360 बाई 72 कति आउँछ हेर त? 5। इभन आएको अड? अड आयो नि होइन? अड आयो भने एकछिन अडिने, अड आयो भने के गर्ने भाइ बहिनीहरू? अड आयो भने एकछिन अडिने, अडिने किन काम नपाए अडिने त होइन हेर, क्वेसन राम्रोसँग हेर्न अडिने। अडिएर यदि अब्जेक्ट सिमेट्रिकल्ली भनेको छ भने अडमा पनि के गर? माइनस 1। सिमेट्रिकल भनेको यस्तो है भाइ बहिनीहरू, यो दुईटा मिरर छन् हेर, यो दुईटा मिररको ठ्याक्कै मिड पोइन्टमा अब्जेक्ट छ, ल यहाँ अब्जेक्ट छ, यो M1 mirror, यो M2 mirror. M1 देखि अब्जेक्ट जति डिस्टेन्समा छ M2 देखि त्यति नै डिस्टेन्समा छ भने यो सिमेट्रिकल, यो सिमेट्रिकल बराबर डिस्टेन्समा छ भने सिमेट्रिकल होइन। एउटादेखि नजिकलाई यहाँनिर छ भने योदेखि नजिक छ, अर्कोदेखि टाढा छ नि, यो पोजिसन असिमेट्रिकल। सिमेट्रिकल भनेको के बुझौ? सिमेट्रिकल भनेको ठ्याक्कै फेरि त्यहाँ सिमेट्रिकल भन्ने टर्मै नराख्या पनि हुन सक्छ नि। सिमेट्रिकल्ली भनेको equal distance from के त भाइ? Equal distance from both mirrors, दुईटै मिररदेखि इक्वल डिस्टेन्सको पोइन्ट चाहिँ सिमेट्रिकल हो है भाइ बहिनीहरू। एउटादेखि नजिक अथवा मिड पोइन्ट भन्यो भने यो सबै सिमेट्रिकल कुरा भयो। Mid point, equal distance from both mirror यी कुरा गर्यो भने सिमेट्रिकल। तर एउटादेखि नजिक अर्कोदेखि टाढा भन्यो भने त्यो असिमेट्रिकल हो। सिमेट्रिकल आउँदाखेरि अडमा पनि -1 गर सिमेट्रिकल भन्यो भने। यदि असिमेट्रिकल भनेको छ भने त त्यही अड भ्यालु नै एन्सर देऊ है भाइ बहिनीहरू, कुरा बुझौ। यदि मिरर बिचको एङ्गल भाइ बहिनीहरू, ल मिरर बिचको एङ्गल 50 डिग्री थियो भने 360 बाई 50 के आउँछ? 7.2 आउँछ नि। पोइन्ट समथिङ आयो, 7.2 आए पनि 7 देऊ, 7.9 आए पनि के गर? 7 एन्सर देऊ है। राउन्ड अफ नगर, राउन्ड अफ गर्ने होइन नि। भनेपछि एकचोटि सर
सर केही भनेको छैन भने हामीले सिमेट्रिकल मान्ने हो कि अनसिमेट्रिकल?
केही भन्नै पर्छ नानु, अड आउँदा इभन आउँदा केही नभने पनि केही छैन, मान्ने नै होइन नि, यहाँ त राख्ने कुरा हो नानु है। त्यसले गर्दाखेरि तिमीले के बुझ भन्दा दिनै पर्छ, दिन्छ नै है। एकचोटि सर र रिकल गर त मसँग। इभन आयो भने के गर्ने रे? इभन आयो भने
सर एकैछिन माथिको देखाउनु न।
के?
-1, जहिले -1। अड आयो भने के गर्ने? एकछिन अडिने, अड आयो भने एकछिन अडिने, अडिएर क्वेसन हेर्ने। अड भनेको छ नि त उसैले, एकछिन अडिने, अडिएर क्वेसन हेर्ने। क्वेसनमा अब्जेक्ट सिमेट्रिकल्ली भन्ने टाइपको कुरा आयो भने त अडमा पनि के गर? -1।
-1।
असिमेट्रिकल्ली भन्ने कुरा आयो भने त्यही अड भ्यालु नै एन्सर दिने, अड भ्यालु नै एन्सर दिने कुरो बुझौ। अनि पोइन्ट समथिङ आयो भने, पोइन्ट समथिङ आयो भने इन्टिग्रल पार्ट ओन्ली, त्यहाँ राउन्ड अफ गर्ने होइन कि, राउन्ड अफ गर्ने होइन कि पोइन्ट पछि जतिसुकै होस् न, 6.1 भए पनि 6, 6.8 भए पनि 6।
Yes sir.
अब यो किन गरियो भन्ने बुझ, के गर्ने भन्ने याद होस् पहिला, के गर्ने भन्ने त लगभग सम्झ्यौ नि होइन, मैले भनेको बुझौ नि भाइ बहिनी, के बुझेनौ भन त ल। अनि के गर्ने भन्ने कुरामा बुझौ भने अब किन गरियो के रे बाबु?
सर एकैछिन माथि गरिदिनु न, माथिको स्लाइड गरिदिनु न। नै यति नै सर, त्यो अनसिमेट्रिकल सिमेट्रिकलको लेखाउनु भएको थियो नि, इक्वल डिस्टेन्स अनि अनइक्वल डिस्टेन्स वाला त्यहाँनिर।
यो
हजुर भयो सर।
ल अब त्यसो हो भने तिमीहरूले अब यहाँ के बुझ भन्दा यस्तो हो कि किन यस्तो गरियो भन्ने लागेको छ भने यसरी बुझ के, यो दुईटा मिरर छन् हेर, एउटा यो मिरर, यो दुईटा मिरर, यो दुईटा मिरर बिचको एङ्गल कति छ? 90 डिग्री। अहिलेको कन्डिसन मैले दिएको रुल अनुसार 360 बाई 90 गर्दा त 4 आयो नि भाइ बहिनीहरू, होइन? अनि 4 आउँदा 4 माइनस 1 3 इमेज किन? ल सुन, मान भाइ बहिनीहरू यो कुनै अब्जेक्ट छ, यो ओ अब्जेक्ट, यो अब्जेक्ट त M1 मिररको लागि पनि अब्जेक्ट भयो, M2 को लागि पनि अब्जेक्ट भयो। कुरो बुझौ? यो अब्जेक्टको M1 मिररले object distance equals to image distance हुने गरी यहाँ बनाउँछ I1 image, clear? अनि M2 मिररले पनि object distance equals to image distance हुने गरी यहाँ बनाउँछ I2 image. यो पनि क्लियर छौ? I1 I2 मा त पक्का क्लियर छौ नि, होइन भाइ बहिनी? कि छैन भन त?
यस सर, क्लियर छ।
हो। अब त्यसमा यस्तो हुने भयो क्या भाइ बहिनी, अब के हुन्छ भन्दा यो M1 मिररबाट यसमा हेर न, यो अब्जेक्टबाट M1 मिररमा लाइट इन्सिडेन्ट हुन आयो नि, यो लाइट रिफ्लेक्सन पछि M2 मा जान्छ कि जाँदैन? विथ वेल लेभल डायग्राम भनेर त सोध्दैन, मैले तिमीलाई बुझाउन मात्र है। यता जान्छ अनि यी रिफ्लेक्टेड लाइटहरू एपियर हुने I1 मा हो कि होइन? हो। हो भने ओ अब्जेक्टको M1 मिररले I1 image बनाउने भयो, I1 image बनाउने भयो। फेरि यो लाइट रिफ्लेक्सन पछि यता जान्छ कि जाँदैन? हेर त, यो रिफ्लेक्सन पछि यता जान्छ नि, बुझौ मैले भनेको, जान्छ भने अब यो I1 इमेजले, अब I1 image I1 को M2 मिररले यसरी फेरि यी लाइटहरू एपियर हुँदा टक्क यहाँनिर इमेज बनाउने भयो भाइ, I3 यहाँ बन्ने भयो, I3। फेरि अब्जेक्टबाट M2 मिररमा यसरी लाइट इन्सिडेन्ट हुन आयो। कुरा बुझिरहेको छु मैले भनेको, क्लियर भइरहेछ हौ? यो अब्जेक्टबाट यसरी M2 मा लाइट इन्सिडेन्ट हुन आयो, यो लाइट रिफ्लेक्सन पछि यता जान्छ भन्ने कुरामा त सायद कसैलाई पनि कन्फ्युजन छैन। यो I2 बनाएको छ नि, I2 फेरि M1 को लागि अब्जेक्ट हुन्छ। यो लाइट यहाँबाट रिफ्लेक्सन भएर यता जाँदा यी रिफ्लेक्टेड लाइटहरू यसरी ब्याकवर्ड प्रड्युस गर्दै यहीँ एपियर हुन्छन्, मतलब I4 image पनि यहीँ आएर बन्छ। भनेपछि I3 image जहाँ बनाएको छ I4 image पनि त्यहीँ बनाएको छ कि छैन? हेर त भाइ बहिनीहरू, देख्यौ कि देखेनौ? ल मलाई भन त। यसरी तिनवटा इमेज बने भनेको 360 बाई 90। अब तिमीलाई यो फिगर बनाएर लफडातिर नजाऊ है, यसरी आवश्यक पनि छैन। जस्तै यस्तो हुन्छ कि तिमीहरू कहिलेकाहीँ एडजेसन वालमा गएर हेरेछौ भने यी दुईटा मिरर भयो नि, 90 डिग्रीमा भएका मिररहरू यसरी छ भने ल यसको यो अब्जेक्ट यहाँनिर थियो, यो अब्जेक्टको I1 image यहाँ हुने भइगयो, हेर यो I1 image, अनि यो यतातिर यो I2 image हुने भइगयो है, I1 I2, अनि दुइटैको ट्याक्क कोइन्साइडेड इमेज त यहाँनिर रहन्छ। I1 I2 लाई I3 भनौँ यसलाई, दुईटा कोइन्साइड भएर I3 यो हुने हो क्या है। अब I3 त दुईटा कोइन्साइडेड, यसरी इमेज ठक्क त्यो इमेज हेऱ्यो भने त तिमीहरू यो मिररको इन्टरसेक्सन छ नि, इन्टरसेक्सनदेखि अब्जेक्ट जति अगाडि इमेज पनि त्यत्तिकै पछाडि टक्क यहाँ पर्छ क्या है। अब यहाँनिर बुझ कि -1 किन गरिएछ भन्ने लजिक दिन खोजेको मैले। -1 किन गरिएछ बुझौ, मैले भनेको अलिअलि बुझौ। -1 गर्नुको लजिक कोइन्साइड हुनाले यहाँ दुईटालाई दुईटा काउन्ट गर्न पाएन नि त, 1 2 3 4 भयो कि चारवटा बन्थ्यो, बन्न खोजेको थियो त चारवटा किन हुन पाएन? दुईटालाई दुईटा काउन्ट गर्नु पर्यो कि एउटा एउटा काउन्ट गर्नुपर्ने हुनाले -1 भयो। Okay, are you getting my point?
Yes sir.
Okay okay, yes, यसरी
Yes sir.
Okay sir.
-1 गरेको हो। यसरी -1 गरियो भन्ने कुरामा सायद अब कसैलाई पनि कन्फ्युजन छैन, पक्का छ त? छ त?
छैन।
छ। अनि तिमी अझ यसलाई हेर न, जुनसुकै एङ्गल किन नहोस् तिमीले 90मा मात्र होइन नि भाइ बहिनीहरू। ल यी दुईटा मिररहरू बिचको एङ्गल ल 60 डिग्री छ, पर्दैन है तिमीहरूलाई फिगरै बनाएर यो लफडा गर्नु पर्दैन, मैले सिकाउनु मात्र यो सब गरिरह हो। यो दुईटा मिरर कति एङ्गलमा छन् अहिले भाइ? यो दुईटा मिररको एङ्गल कति भनिदिउँ ल, 60 डिग्री भन्छु है त। 60 डिग्री छ भने ल हेर कस्तो हुन्छ यहाँ पनि। यहाँ कस्तो हुन्छ भन्दा यो अब्जेक्ट छ नि, यो अब्जेक्ट यो M1 को लागि अब्जेक्ट भयो, M1 ले यहाँ बनाउँछ I1 image, अनि यसले यता बनाउँछ I2 image. I1 I2 बनेकोमा त पक्का तिमीहरूलाई डाउट छँदै छैन। अनि फेरि I2 M1 को यो M1 mirror छ नि, M1 यो M2, अनि फेरि यसले यसको इमेज यहाँ बनाउँछ यतातिर, object distance equals to image distance I3। फेरि I1 M2 मिररको लागि अब्जेक्ट हुन्छ, object distance equals to image distance हुने गरी I4 image यहाँ बन्न जान्छ भाइ बहिनीहरू। फेरि I4 M1 को लागि अब्जेक्ट हुन्छ, यसले यहाँ बनाउँछ I5। अनि फेरि I3 को M2 ले बनाउँछ यहाँनिर, फेरि I6 यहीँनिर गएर बनाउँछ। ओके भाइ बहिनीहरू, I6। अब I5 र I6 एकै ठाउँमा कोइन्साइड हुन्छ भने यसलाई अब तिमीहरूले दुईटा भन्छौ कि एउटै भन्छौ?
एउटै।
एउटै। अनि 360 by 360 by 60 गर्दा कति आउँछ?
एउटै।
6 आउँछ नि। तर नम्बर अफ इमेज कति भइदिए? 5 हो।
5।
तिमीहरूलाई यहाँ अरू केही चाहिएन, यति बुझ कि। अनि सुन न, इमेज त यसरी बने, अनि यो 360 डिग्री नै किन लिएको, 360लाई नै ठिटाले किन डिभाइड गरेको थाहा छ भाइ बहिनीहरू? हेर त इमेज कसरी बन्छन्, टक्क यसरी सर्कलमा पर्ने गरी बन्छन्, देखिरहेछौ? All the images along with the object lie on the, कसरी लाई गर्छ?
सर्कल।
सर्कल। यसरी देख्यौ सर्कल, जुनसुकै एङ्गल किन नहोस्, all the images along with the object lie on the circle. एकचोटि सोधेको थियो, image formed by two inclined plane mirrors lie on a straight line, ellipse, circle अनि जिगज्याग कर्भ। के भन्छौ?
सर्कल।
सर्कल।
सर्कल। अब यो त घोक्नु पनि पर्दैन के, सर्कलको एङ्गल कति? 360 डिग्री। अनि सर्कलमै पर्छन् भनेपछि त सर्कल 360लाई नै डिभाइड गरियो भनेपछि त यहीँबाट बुझ न, त्यही भएर 360 डिग्री लिएको पोइन्ट नोट गरिदिन्छु है, हुन्छ। Image formed by two inclined plane mirrors, two inclined plane mirrors, image formed by two inclined plane mirrors lie on a circle. Image formed by two inclined plane mirrors lie on a circle. दुईटा inclined mirrorले बनाएको इमेज कसरी पर्छन् भन्ने बुझ भाइ बहिनी, कसरी पर्छन्? सर्कल है। ल अब तिमीहरूलाई यति क्लियर भएपछि एकचोटि फेरि सम्झौँ त, इभन आयो भने के गर्ने रे भाइ बहिनीहरू? -1।
-1।
के गर्ने? सिमेट्रिकल असिमेट्रिकल हेर्ने, पोइन्ट समथिङ आयो भने इन्टिग्रल पार्ट। क्लियर भयो?
सर एउटा ओडको बनाइदिनु न डायग्राम, त्यो भएपछि रट्नु पर्दैन।
क्लियर? अब डायग्राम टाइम वेस्ट नगरौँ न बाबु, मैले किन भन्दा कुरा यही नै हो है, मैले त्यो बनाउनु मलाई नआएर नबनाइदिएको होइन, अब टाइमको केस पनि हो बाबु है, बुझेनौ?
ल सर।
अब त्यही भयो, तिमीलाई विथ फिगर भनेर सोध्दैन, अब कन्सेप्ट त बुझौ नि, कन्सेप्ट क्लियर भयो भने अब यही हो क्या है। यसरी माइनस इभन आयो भने के हुन्छ, अड आयो भने के हुन्छ भन्ने कुरा यसरी थाहा पाउने। बरु यसमा सोध्न सक्ने क्वेसनहरूतिर चाहिँ हामी लागौँ है त, अलिकति कन्स्ट्रक्टिभ चाहिँ हौँ है। अब धेरै हामी पिएचडीतिर सोच्ने तरिकाले नलागौँ। अब कति हुन्छ 50मा आउट अफ 50 क्वेसन कसरी एचिभ गर्न सकिन्छ भन्नेतिर हाम्रो फोकस रहोस् है। कुरो बुझौ? ल अब यहाँ मैले भन्न खोजेँ, ल क्वेसन एउटा टु एडजेसेन्ट वाल, किन भन्दा अलिकति अब टाइमले पनि हामीलाई धेरै अनावश्यक एक्सप्लेनेसन भन्दा पनि टु the point जान्नु पर्ने पोइन्टलाई नछुटिकन पढ, क्वेसन नछुटा भन्ने मात्र कुरा तरिकाले सेड्युल आइदियो क्या हाम्रो है। टु प्लेन मिरर्स, टु यस्तो भइदियो, टु एडजेसेन्ट वाल्स। अब फिजिक्समा बबाल बन्नु छ भन्ने छैन नि त, फिजिक्समा के मात्र बन्नु छ, सीमा आउने क्वेसन प्लस टू लेभलको ब्याकग्राउन्डलाई आफूले मजबुत बनाउनु छ, यो हो नि कुरा। Two adjacent walls and अब एक राउन्ड पढेर हुँदैन, फेरि फास्ट रिभिजन नगरेपछि फेरि बिर्सिन्छौ। सर र पढाएको जति एक राउन्ड रिभिजनतिर जानु पर्यो, सक्नु पर्यो रिभिजन। अनि सर र सिरियल्ली एटलिस्ट 15 दिन जति त नन स्टप क्वाडै गर्नु पर्यो र डेली बेसिसमा होइन, लास्ट आवरमा। अनि लास्ट आवरको जस्तै इक्जाम भदौको फर्स्ट विकमा हुन्छ भनेपछि फर्स्ट विकमा लमान भदौको फर्स्ट विकको शनिबार कति कति परिरहेको छ क्यालेन्डर हेऱ्यौ?
1 गते।
1 गते र
8 गते।
कति गते कति गते?
8 गते, 1 गते त नगर्ला, 8 गते भनौँ।
1 गते गर्दा 8 गते भनेपछि 8 गते हो। तिमीहरूलाई त 1 गते अथवा 2 गतेसम्म पढाएर त बाँकी त अनि आफै तिमीहरूलाई सर हेर्ने टाइम पनि त छोड्नु पर्यो नि। 7 गतेसम्म पढाएर बसाएर त भएन नि त, बुझ्यौ? ल हुन्छ, अब सुरु गरौँ। Two adjacent walls and ceiling of ढुक्क भौ। फिजिक्समा तिमीहरूलाई एटलिस्ट जति ग्वाँच छौ भने पनि तिमीहरूले राम्रोसँग मैले गराएको जति हेऱ्यौ भने त 40 स्योरै आउँछ। राम्रो मजाले कन्सेप्ट लिएर पढ्नेलाई 50 out of 50 100% guarantee नै हो। Two adjacent walls and ceiling of a room are, two adjacent wall and ceiling of a room are mirror surface, mirror mirror surface है। What is the number of image? What is the number? What is the number of images of an object? Number of images of an object. Number of images of an object formed by them. Formed by them. Number of images of an object formed by them. By option A 5, B 6, C 7, D infinite. Guess गर्छौ
7।
के होला भन्न सक्छौ?
7।
7।
कति?
7।
एडजेसेन्ट वाल र सिलिङ मिरर छ भने इमेज नम्बर कति बन्छ भन्यो भने कुरो बुझ्यौ? एडजेसेन्ट वाल र सिलिङ मिरर छ भने कति इमेज बन्ला? भर्खर म एउटा मेसेज गरिदिइहाल्छु ल एउटा। Two adjacent walls and ceiling of a room are mirror surface. Adjacent wall र सिलिङ मिरर छ भने इमेजको नम्बर कति? Two adjacent walls and ceiling of a room are mirror surface. कति गेस गर त?
7।
6।
7।
7।
7।
Two adjacent walls and ceiling पनि भनेको छैन। एकै सेकेन्ड मेसेज गर।
सर, यो अप्टिक्समा हाम्रो कति दिन लाग्छ?
अब दिन त अब मजाले पढिन्छ बाबु, दिनको कुरै भएन, आउने जति पढिन्छ यही भन्ने नै भएन नि है।
सर।
एजम्पसन भएमा कति होला?
हजुर
सर,
हजुर
के अरे हाम्रो हामीले के जस्तो थर्मोडाइनामिक्सबाट जोइन गरेको हाम्रो त्यो कोर्स पुरा हुन्छ यहाँ?
मजाले ढुक्क भाउ, आर्टिस्ट सर बोले हो है। ल होइन, थर्मोडाइनामिक्स मैले ग्यारेन्टी गर्दिनँ, अगाडि आइडियल ग्यास इक्वेसन भनेको थिएँ नि,
हजुर।
हो त्यहाँबाट है। भाइ पनि त त्यता यताको पनि अलिक क्लास त सर भन्न त भनिदिन्छु, तर अहिले चाहिँ त्यहाँबाट हेर्दै गर त है, त्यतिबाट रेकर्डबाट कभर गर्दै जाऊ त अहिले है, बुझौ?
हस्। ए ल, हस्, हुन्छ। हुन्छ सर।
ल हुन्छ। अब म यहाँनिर कुरा के गर्न खोजेँ भन्दा एडजेसेन्ट वाल र सिलिङ मिरर छ भने नम्बर अफ इमेज कति होलान् भन्ने कुरामा अब यस्तो हुन्छ। ल सुन, यस्तो भइदियो, यहाँ के भइदियो भन्दा यहाँ तिमीलाई अब यसमा बुझ्नुपर्ने पोइन्ट, यो कुनै एउटा एडजस्ट, यो वाल छ, दुईटा एडजेसेन्ट वाल लिउँ है। एडजेसेन्ट वाल, यो एउटा वाल भयो भाइ पनि अर्को वाल, यो दुईटा एडजेसेन्ट वाल बुझ त। यो एडजेसेन्ट वालले कुनै पनि अब्जेक्ट यतातिर राखिएको छ है। ल यो अब्जेक्ट छ, यो अब्जेक्टको यो M1 mirror भयो भाइ पनि यो M2 mirror, अनि M1 मिररले यो अब्जेक्टको object distance equals to image distance. तिमीलाई अघि पनि सिकाएँ नि, अब फिगर त यहाँ यहाँ बन्छ भन्दै भइहाल्यो, फेरि यो गरिराख्नु परेन। यो अब्जेक्टको M1 मिररले यहाँ बनाए I1 image, कुरा बुझ्यौ? अनि यहाँ बनाए I2 image, यो पनि क्लियर छ। अनि जुन कोइन्साइडेड इमेज भनेको थिएँ मैले, यहाँ बनाए I3, तिनवटा। अब सुन न, ठ्याक्कै यहाँ देखाउनु मिल्दैन, यसरी बुझ त, मलाई देखिरहेको छौ? यसको माथि एउटा टक्क यो सिलिङ मिरर छ, बुझ न, यस्तो यो सिलिङ मिरर, कुरो बुझौ? यसको माथि यसरी छ, बुझ है। यो सिलिङ मिरर भए पनि यो सिलिङको लागि तिनटै अब्जेक्ट भयो कि भएनन्? तिनटै इमेज सिलिङ मिररको लागि अब्जेक्ट भयो कि भएन?
यस सर। भयो।
त्यो सिलिङ मिररको हजुर
सर, एकचोटि अझै भन्नु न। एकचोटि अझै भन्नु न यो सिलिङ मिरर।
बुझिन कसरी?
अनि यो माथि यसरी सिलिङ छ कि छैन? यो त दुईटा एडजेसेन्ट वाल भयो कि तिम्रो यो घरको दुईटा वाल छैन नि एडजेसेन्ट जोडिएका, अनि यो माथिको सिलिङ मिरर भयो कि भएन? भयो हो। अनि त्यो सिलिङको लागि यो पनि अब्जेक्ट, यो पनि अब्जेक्ट, यो पनि अब्जेक्ट, यो पनि अब्जेक्ट, कतिवटा भयो सिलिङको लागि अब्जेक्ट भन त ल। ल यहाँ माथि भएको यसरी बुझाएँ ल मैले, यो सिलिङ मिरर यस्तो प्लेन छ है, यहाँ एउटा लाइन जस्तो त होइन। यो सिलिङ मिररलाई अब्जेक्ट कतिवटा? यो सिलिङ मिररको लागि अब्जेक्ट कतिवटा?
चारवटा।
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 चार।
अनि प्रत्येकको एक एकवटा बन्छ कि बन्दैन त्यही माथि, त्यतै माथि? अनि सिलिङ मिररले त चारवटा इमेज बनायो कि बनायो? अनि यो सिलिङ मिरर छ भने एउटा यो अब्जेक्ट भयो, यो अब्जेक्ट भयो सिलिङको लागि, यो पनि अब्जेक्ट भयो, यो पनि अब्जेक्ट भयो भने प्रत्येकको त्यही माथि है, मलाई यता देखाउनु मिल्दैन सिधा माथि। त्यस्ता प्रत्येकको एक एकवटा हुँदाखेरि सिलिङमा कतिवटा? सिलिङमा भाइ पनि सिलिङमा यहाँ सिलिङले बनाएका इमेज कति भयो? यी सिलिङले बनाएका इमेज भयो कि भएनन्?
चारवटा।
एउटा image I4, I5, I6, I7 यहाँ सिलिङले भनेपछि एडजेसेन्ट वालको मिररले तिनवटा, हेर न, एडजेसेन्ट वालको मिररले तिनवटा, सिलिङ मिररले चारवटा, भनेपछि नम्बर अफ इमेज कति हुने भयो? एडजेसेन्ट वालको मिररले कति नम्बर? यसले 3 इमेजेस। क्लियर?
हजुर सर।
अनि सिलिङ मिररले कति? सिलिङ मिररले
4।
4 इमेजेस। अलटुगेदर कतिवटा इमेज? 7वटा इमेज। क्लियर भाइ पनि क्लियर छौ?
सर यसलाई फर्मुला लगाएर बनाउन मिल्दैन?
ए नानो फर्मुला लगाएर यो त बन्यो त, दुईटा एडजेसेन्ट वालको बन्यो। अनि सिङ्गल मिररको लागि के फर्मुला चाहियो त नि? त्यो माथि एउटा एउटा हुन्छ नि। Two parallel plane mirrors, two parallel plane mirrors, दुईटा प्यारलेल मिररले कति इमेज बनाउला? प्यारलेल प्लेन मिररले कति इमेज बनाउँछन्? ल प्यारलेल मिरर बिचको एङ्गल कति?
Infinite.
थिटा 0, थिटा 0 छ भने 360 बाई 0 कति?
इन्फाइनाइट।
इन्फाइनाइट।
5।
प्यारलेल मिररले बनाउने इमेजको नम्बर इन्फाइनाइट हुन्छ है। ल यसको पनि अब क्वेसन कसरी सोध्छ यसमा डिल गरौँ है त। अब यहाँ क्वेसन के भनिदिन्छ, म एउटा क्वेसन लेख्छु। Two parallel plane mirrors are, two parallel plane mirrors are है भाइ पनि, parallel plane mirrors are 10 centimeter apart, 10 centimeter apart, full stop. Object is in between them, object is in between, object is in between them है भाइ पनि, in between them at 4 centimeter from first mirror, 4 centimeter from first mirror. ल यतिसम्म त कमन क्वेसन। अब यसलाई दुईटा प्याटर्नमा सोधिदिन्छ। एउटा के भयो भन्दा what is the distance between, what is the distance, what is the distance between fifth images, distance between fifth images of both mirrors, distance between fifth images of both mirrors, distance between fifth images of both mirrors भाइ बहिनीहरू। अप्सन ए मा 50 centimeter, option B 100 centimeter, option C 200 centimeter, option D 150 centimeter. Try गर्छौ?
100 centimeter.
ल यस्तो हुन्छ, पहिला यसको कन्सेप्ट बुझ है। एउटा यो मिरर छ भाइ बहिनीहरू, अर्को यो मिरर छ, यी दुईटा प्यारलेलली राखिएका प्लेन मिरर छन् है। These two plane mirrors are parallel to each other. अनि भाइ बहिनी यो M1 mirror भए पनि यो M2 mirror, अनि यो दुईटा मिररहरू बिचको सेपरेसन कति भनेको छ? यो सेपरेसन डी, डी भनेको ल डी बुझाउ न अहिले, डी भनेको 10 सेन्टिमिटर बुझौला।
अब्जेक्ट यिनीहरूको बिचमा छ। फर्स्ट मिररदेखि 4 सेन्टिमिटर बनाएको छ, यसलाई मैले ए गरेँ भाइ बहिनीहरू, सेकेन्डदेखि बी हुने भयो। कुरा बुझ्यौ? डी कति? डी 10 सेन्टिमिटर। ए कति हो अहिलेको क्वेसन अनुसार? 4 सेन्टिमिटर। अनि बी कति हो त भाइ बहिनीहरू? 6 सेन्टिमिटर। यता गिभन भ्यालु। अब तिमीहरूले यति मलाई भन्देऊ कि M1 को लागि त्यो अब्जेक्ट M1 को लागि पनि अब्जेक्ट भयो, M2 को लागि पनि अब्जेक्ट भयो। यो ओ छ नि, ओ भनेको M1 को लागि पनि अब्जेक्ट, M2 को लागि पनि अब्जेक्ट। त्यो अब्जेक्टको M1 मिररले यहाँ बनाउँछ I1 image. Object distance equals to image distance, कति डिस्टेन्समा? एमा। अनि M2 ले पनि अब्जेक्टको object distance equals to image distance यहाँ बनाउँछ इमेज I1 I1 dash, यो बीमा, यो एमा छ भने यो पनि ए बी डिस्टेन्समा। यति क्लियर भयो? अब यस्तो भए ओ अब्जेक्टको M1 मिररले I1 image बनायो। अब्जेक्ट पहिला यति बुझ त, प्र्याक्टिकली फिल गर त। मलाई देखिरहेको छु यो दुईटा मिरर छन्, अनि यो मिररले बनाउँछ नि भाइ बहिनी उता इमेज हो, अनि यसले यता बनाउँछ कि बनाउँदैन? यस यस
Yes sir. Yes sir.
ल अनि सुन, यसले बनाएको यताको इमेजलाई यो मिररले देख्छ कि देख्दैन?
Yes sir.
देख्छ।
यो मिररले बनाएको यो इमेजलाई यसले देख्छ कि देख्दैन?
देख्छ।
देख्छ।
देख्छ। त्यो इमेज, यो इमेज भनेको यसको लागि अब्जेक्ट हुने भयो क्या। अब क्लियर? त्यसरी नै यसले बनाएको यो इमेज फेरि यसको लागि अब्जेक्ट हुने भयो। क्लियर? यस,
Yes sir.
Clear भयो?
हजुर सर।
क्लियर भयो कि भएन होला भन।
Yes sir.
ल अब त्यसो हो भने अब I1 कुनको अब्जेक्ट? ल भन, I1 कुनको object? I1
M2।
M2 को।
M2
M1 को।
M2 हो।
M2 को।
I1 M2 को, M2 को।
M2 को। M2 को sir.
अनि यो डिस्टेन्स कति त? यति डिस्टेन्स कति छ?
14 meter.
A plus D.
14 cm।
2A plus B. A र बी को टर्ममा भन न, 2A plus B भयो कि भएन?
भयो।
यहाँ बन्ने भयो I2 dash. I2 dash कति डिस्टेन्समा? अब्जेक्ट 2A plus B मा थियो, इमेज पनि 2A plus B मा। क्लियर? अनि I1 dash कुनको अब्जेक्ट? I1 dash फेरि भाइ I1 dash कुनको object?
M1.
I1 dash M2 को अब्जेक्ट भयो कि यता M1 को अब्जेक्ट भयो कि पनि यो फेरि कति distance?
M1 को।
A plus 2B। त्यति नै पछाडि इमेज बन्छ कि बन्दैन? I2 बन्छ। कतिमा बन्ने भयो यो? यो कतिमा? A plus 2B। Clear? Clear? Clear छौ?
Yes sir. Yes sir.
ल अनि थर्ड यसरी नै यता बन्छ उता बन्छ, धेरै बन्छन् है। यो त तिमीहरू कपाल काट्ने ठाउँमा गएर हेर्छौ नि, यसरी बसे पनि उता पनि धेरै इमेज देख्छौ, यता पनि धेरै इमेज देख्छौ, याद गरेका छौ? त्यसो भए ल डिस्टेन्स बिट्विन फर्स्ट इमेजेस भन त। डिस्टेन्स बिट्विन फर्स्ट इमेजेस दुईटै मिररदेखिका फर्स्ट इमेजहरू बिचको डिस्टेन्स कति? I1 र I1 dash बिचको डिस्टेन्स भए पनि यति डिस्टेन्स कति? यो डिस्टेन्स कति?
2A plus 2B.
2A plus 2B छ, 2A plus 2B छ कि छैन हेर त। 2 common A plus B, A plus B भनेको D, 2D, 2D गरेको बुझौ, 2D गरेको बुझौ भाइ बहिनीहरू। डिस्टेन्स बिट्विन सेकेन्ड इमेजेस, दुईटै मिररदेखिका सेकेन्ड इमेजहरू बिचको डिस्टेन्स कति हो? ल यो दुईटा मिरर
सर यो ए प्लस टू बी र टू ए प्लस बी कसरी गर्नुभएको एकचोटि भनिदिनु न।
कुन
टू ए प्लस बी र ए प्लस टू बी।
अघि त्यत्रो सिकाएँ कहाँ थियो बाबु त्यो पर्दा। ल सुन, मैले यस्तो भनेको होइन, यो M2 mirror छ हो, M2 mirror यो हो, अनि यो अब्जेक्ट यो अब्जेक्टको यसले यो अब्जेक्ट बी डिस्टेन्समा छ भने यता पहिलो इमेज बीमै बनाए, यति त थाहा भयो नि हो।
Yes sir.
अनि यता यो M1 छ कि छैन यो मिरर, अनि यो ए, अनि अब्जेक्ट यता यसको इमेज एमै बनेको त पहिला बुझा हो यो ए।
Yes sir, yes sir, बुझेको।
अनि यो I1 चाहिँ कुनको लागि अब्जेक्ट माने मैले? यो I1 लाई कुनले देख्छ? यसले देख्छ, यसले देख्ने भनेको होइन।
M2 को लागि। हो।
अनि त्यसको लागि अब्जेक्ट कति डिस्टेन्समा भयो? ए प्लस 2b भएन क्या? 2a plus be.
2a plus be, हजुर।
त्यति नै पछाडि यसको इमेज बनाउँदैन त्यसले यता।
ए यस सर, यस सर, बुझिहालेँ।
अनि I1 dash फेरि यसको लागि अब्जेक्ट हो कि होइन?
हो।
हो। कति डिस्टेन्स छ यो?
2a plus 2b।
A plus 2b छ कि छैन?
A plus 2b।
त्यति नै पछाडि यसको इमेज यसरी गरेको है। क्लियर? ल,
Yes sir, clear.
Distance between second images के भयो भन ल? सेकेन्ड इमेजहरू बिचको डिस्टेन्स भन त, दुइटै मिररदेखि I2 र I2 dash बिचको डिस्टेन्स। ल फिगर हेरेर भन।
3 in bracket 4.
मैले त 4 plus,
4 4 bracket A plus
4
मैले त 4 plus,
B.
A plus 4B।
मैले त 4 प्लस 4b देखेँ, तिमीहरूले कति देख्यौ?
4 A plus 4B हो।
त्यति नै।
त्यही देख्यौ?
Yes sir.
Yes sir.
4 common A plus B 4d भयो। थर्ड गर 60 आउँछ। अब यति धेरै लेन्थी वेमा यो गर्दै जाने होइन, कुरो बुझ्यौ? कुरो बुझेको बुझेनौ?
Yes sir.
अब यो भयो फर्स्टको लागि 2 इन्टु 1D, सेकेन्डको लागि 2 इन्टु 2D, clear? थर्डको लागि 2 इन्टु 3D, एन्थको लागि के गर्ने? एन्थको लागि
N A plus
2 into ND.
2ND, 2ND, ND भयो कि 2ND भयो? 2ND। अब तिमीहरूले 2ND formula सम्झिने।
20।
Distance between nth images and distance between nth images of both mirrors is भनेर अब फर्मुला के सम्झिने भाइ बहिनीहरू? के सम्झिने फर्मुला?
2N।
2ND। अहिलेको क्वेसन छ 2 एन भनेको फिफ्थ भनेको छ 5, डी कति? 10 भनेपछि कति आउँछ? 100 सेन्टिमिटर। क्लियर भाइ बहिनीहरू? क्लियर?
Sir.
हजुर,
Sir, एउटा त्यो प्यारलल मिररकै केसमा कुनै यस्तो केस छ र त्यसमा इन्फाइनाइट नम्बर अफ इमेज आउँदैन?
के आयो त? यसमै त आयो। यसमा त कति बन्यो भने अर्को यता बन्छ, यता बन्छ, फेरि यता हुन्छ।
नै, कुनै यस्तो केस छ र नआउने इन्फाइनाइट?
यहाँ त कति कस्तो नआउने भनेको
एउटा सरले गराउनु भएको थियो कि, अनि प्यारलल मिरर गराएर गराउनु भएको थियो, अनि फेरि यसमा चाहिँ इन्फाइनाइट हुँदैन भन्नुभएको थियो कि। त्यो क्वेसन मलाई याद थिएन मलाई चाहिँ।
को सरले?
माइकल सरले।
प्यारलेल हुने यस्तो हो के भनेकाले यहाँ देख्ने कुरा हो। कस्तो हो भन्दा जस्तै तिमीले मैले भन्न खोजेको कुरा के हो भन्दा जस्तै यहाँनिर यो मिरर छ हो, अनि अर्को मिररलाई यसरी राख्यौ, अर्को यो भयो हो, यसरी भयो भने यहाँ अब्जेक्ट चाहिँ सबै मेरै कन्सेप्ट त हुने।
हो, यही हो सर।
यहाँ अब्जेक्ट चाहिँ यो छ भने अब यहाँ के हुन्छ भन्दा अनि यो अब्जेक्टको यो मिररले M1 मिररले पनि इमेज बनाउँछ, M2 मिररले पनि बनाउँछ। M1 मिररले यो अब्जेक्टको अब्जेक्ट जति अगाडि छ इमेज त्यति नै पछाडि यहाँ बनाउँछ, यसले पनि यसको यहाँ बनाउँछ, I1 I2 त बनाउँछ हो। अब I1 लाई सुन, यो I1 लाई M2 ले देख्दैन, फिल्ड अफ भ्यूमा छैन, अनि I2 लाई पनि M1 ले देख्दैन भनेपछि योभन्दा बढी यसरी नबन्ने हुन् के।
यस सर। देख्दैन।
बुझ्यौ?
ए अँ, यहीवाला हो सर क्वेसन, यही भन्नुभएको।
त्यो त कन्सेप्ट नै मेरो आउने सबै है।
यसमा दुईवटा मात्र इमेज भयो।
सर।
ल
मेरो त तल र माथि छ, अनि त्यसको ठ्याक्क अगाडि कसरी भन्यो त्यो इमेज चाहिँ?
तिमी त हावै निस्क्यौ यार। यहाँ यो मिरर छ भने अनि यहाँ भएको अब्जेक्टको यसले इमेज बनाउँदैन भन्न पाउँछौ? तिमीले सिधा नभएको उतापट्टिको घरको इमेज त्यतै उता देख्दैनौ?
ए, हामीले पनि नदेख्ने हो। यस सर, यस सर।
अनि यहाँ हुँदैन, यहाँ बन्दैन, यो यसरी जान्छ लाइट, यो लाइट रिफ्लेक्सन पछि यता जाँदा तिमी अब यहाँ तिमीले यहाँबाट देख्छौ त्यो इमेज, बुझ्यौ?
बन्छ बन्छ सर, बन्छ।
धेरै छ नि, पिएचडी नै गराइदिन्थे नि, गराउनु त के गर्नु अब, कति चाहिन्छ त्यति दिने।
सर, यो माथिको केसमा चाहिँ दुईवटा मात्र इमेज भन्नुभयो।
सर भयो, अहिले पिएचडी नगर्ने।
त्यही भएर पिएचडी नगराउँ भन्न खोजेको मैले है।
सर।
फिजिक्समा त कहाँबाट के कुन कति सोध्छ भन्ने कुरा त दुधको दुध पानीको पानी आउँछ, थाहा छ नि त मलाई त। ल अब यस्तो भयो ल,
सर। सर, यो केसमा दुईवटा मात्र इमेज भन्नु पर्यो।
अन्ली टु त भयो नि यहाँ त। अब यहाँ त यस्तो हो नि, अघिको केसमा यहाँ यसरी हुँदा ल यता बनेको इमेज यसले यता बनायो होइन, यो अब्जेक्ट, अनि यसलाई यसले देखाएको थियो, यसलाई यसले देखेर त धेरै बन्दै गएको थियो। अब यसलाई यसलाई यसले देख्छ त?
देख्दैन।
देख्दैन नि, देख्न त फिल्ड अफ भ्यूमा आउनुपर्छ। के हो भन्दा यसरी गएको लाइट रिफ्लेक्सन यता जान्छ, यतातिर हुनुपर्थ्यो, यसमा अब्जेक्टबाट गएका लाइट यो मिररबाट रिफ्लेक्सन भएर उतातिर पर्ने गरी हुनुपर्थ्यो। मिरर छ त यहाँ, मिरर भएपछि देख्छ त? यस्तो हो बाबु। ल तिमीलाई प्र्याक्टिकल हेर्छौ भने यसलाई यस्तो भइदियो ल, एउटा यस्तो यहाँ हेर, मलाई देखिरहेको छु, दुईटा मिरर देख्यौ?
भयो सर, अर्को क्वेसन।
हजुर।
यस्तो भयो हो, देख्यौ?
Yes sir.
अनि यहाँ अब्जेक्ट छ भने यसले बनाउँछ, यसले बनाउँछ, यसले बनाएको यसले देख्छ त? ल भन त, यसरी भए पो देख्छ त, यसरी भए देख्छ?
देख्दैन।
यसो हो कुरो, कुरो यसो हो क्या, कुरो के हो भन्दा कुरो त्यसो।
सर अलिकति सर, यसमा अलिकति मात्र ओभरल्याप गर्यो भने त्यसमा चाहिँ इन्फाइनाइट हुन्छ।
ल अलिकति दुईटा टच हुने बित्तिकै त फेरि इन्फाइनाइट कहाँ कहाँ पुग्छन् फेरि, बुझ्यौ नि?
Yes sir.
Touch हुनु भएन, एउटाको फिल्ड अफ भ्यूमा अर्को हुनु भएन, मेन कन्सेप्ट त्यो हो है। ओके ओके भन न, खै त ओके भनेको। ल अनि सुन, यो त दुइटैदेखि बन्ने इमेजका कुरा भए 2ND।
ओके सर।
यही क्वेसनलाई मैले यहाँ भने नि, what is the distance between fifth images of both mirrors भन्यो भने त यो भयो। तर यसैमा के भनिदियो भन्दा what is the distance of, what is the distance of, what is the
एकचोटि पढाउनु पर्यो।
किन चुप भन्छ नि
किन विदेश गए तपाईँ?
को कहिले
पढ्छु।
नै
कुनै विदेश हुनु।
ल्याइदिएको त नि,
यो त एउटा।
चुप है, आउँदैछु नलगाउनु सरी। ल फेरि स्टप गर्ने आयो क्या। What is the distance, what is the distance of है भाइ पनि, what is the distance of fourth image, fourth distance of fourth image from the first mirror. भाइ बहिनी कुनै एउटा मिररदेखिको फोर्थ इमेजको डिस्टेन्स कति भन्यो भने कुनै एउटादेखि, यसमा अब अप्सन एमा 40 सेन्टिमिटर ट्राई गर्छौ,
हजुर sir.
80 centimetre, 36 centimetre, D 34 centimetre. लु नि त, लु ट्राई गर क्या होला, गर्छौ? ट्राई गर त, मै सिकाउँ कि गर्दैछौ? यस्तो यो के सोध्यो बुझ है, यस्तो छ सुन त, यो क्वेसनले के सोध्यो भन्दा यो फर्स्ट
हजुर, सिकाउनु सर।
36 आउँछ सर।
मिररदेखि यो फर्स्ट, सुन न, यो फर्स्ट मिरर छ, फर्स्ट मिररदेखि ल सुन न, फर्स्ट मिररदेखि फर्स्ट इमेज कतिमा अब्जेक्ट, यही क्वेसनको है, यही क्वेसनको कन्टिन्यू पार्ट। फर्स्ट मिररदेखि अब्जेक्ट फोरमा हुनाले यसले बनाएको फर्स्ट इमेज पनि फोरमै। यति क्लियर छौ? बुझ्यौ? अनि फर्स्ट इमेज फोरमा, अनि फर्स्ट मिररदेखिको सेकेन्ड इमेज
ल्याम्प।
चाहियो
मलाई इन्फर्मेसन पाइन्छ। अब तपाईँलाई पिट्छु। के भयो? के भयो?
फर्स्ट मिररदेखि, अब सुन है त, फर्स्ट मिररदेखि अब्जेक्ट फोरमा हुनाले फर्स्ट इमेज पनि फोरमा भाइ बहिनीहरू है। अनि अब फर्स्ट मिररदेखिको सेकेन्ड इमेज यो I2 भयो, त्यसनै थर्ड इमेज फोर्थ इमेजको डिस्टेन्स हामीलाई क्वेसनले सोध्दैछ। अब यो सोधेको छ, पहिला यसलाई अब कसरी बुझ भन्दा अघिकै क्वेसनको पार्ट हो। तिमीहरूले के गर भन्दा यही क्वेसनकै रेफरेन्समा फर्स्ट मिररलाई M1 लेख भाइ बहिनीहरू है, सेकेन्ड मिररलाई M2 लेख। अनि फर्स्ट मिररदेखिको फर्स्ट इमेजको डिस्टेन्स कति? अब्जेक्ट फोरमा छ, इमेज पनि फोरमै। सेकेन्ड मिररदेखि अब्जेक्ट कतिमा छ? यो लेख्न आउँछ कि आउँदैन? यो लेख्नलाई त क्वेसन पढ्नु पनि पर्दैन कि। कुरा बुझौ? कुरा बुझ्यो कि बुझेनौ भन त? यति बुझौ?
हजुर सर।
के भन्दैन सर यो?
ल यस्तो भयो बाबु, यो त क्वेसन पढ्ने बित्तिकै दुईटा मिरर छन् हेर, यो दुईटा मिरर बिचको डिस्टेन्स 10 सेन्टिमिटर छ।
एकचोटि।
अनि फर्स्ट मिररदेखि अब्जेक्ट यो फोरमा छ, सेकेन्डदेखि सिक्समा छ। अब्जेक्ट फोरमा छ भने फर्स्ट मिररले बनाएको फर्स्ट इमेज पनि फोरमै हुन्छ कि हुँदैन? ल यति भन त।
हुन्छ सर।
अनि अब्जेक्ट सिक्समा हुनाले सेकेन्ड मिररले बनाएको फर्स्ट इमेज सिक्समै हुन्छ कि हुँदैन? यति बुझेको बुझेनौ पहिला?
बुझेँ सर।
फर्स्ट मिररदेखिको फर्स्ट इमेजको डिस्टेन्स कति ल भने यो फर्स्ट इमेज भए, फर्स्ट मिररदेखि अब्जेक्ट फोरमा हुनाले फर्स्ट इमेज पनि फोरमा,
4 cm।
फोरमै हुनु।
सेकेन्ड मिररदेखि अब्जेक्ट सिक्समा हुनाले फर्स्ट इमेज पनि सिक्समै। अनि यो दुईटा मिरर बिचको सेपरेसन कति?
10
10।
10 cm।
Centimetre.
अब यो मिररको सेपरेसनलाई यसरी क्रस हुने गरी एड गरिदेऊ भाइ बहिनीहरू, कुरो बुझ्यौ? मिररको सेपरेसनलाई क्रस एड गरिदेऊ। मिररको सेपरेसनलाई यसरी दुईटै क्रस कतिलाई एड गर, कति एड गर्ने?
10।
मेरो
मिररको डिस्टेन्सलाई क्रस एड गर्ने। यो 10 10 भयो भने 4 प्लस 10 कति? 4 प्लस 10 यो 14 भयो, यो 14।
14।
अनि यो 6 प्लस 10
16।
16।
16।
16। अनि second image from first mirror कति? Second image from first mirror, second image from first mirror कति हुनु पर्यो भाइ बहिनीहरू?
16 cm आयो।
Second image from first mirror 16। अनि त्यसपछि त थर्ड, अब थर्डमा पनि यसरी नै जाऊ, 10 मिररको डिस्टेन्स है, 10 एड गरेको, यो कति? 24, यो कति? 26। Third image from first mirror कति? 24। Third image from first mirror 24, third image from second mirror 26। त्यसनै फोर्थ इमेजको कुरा गरौँ अब। फोर्थ इमेजको डिस्टेन्स यो कति? 36। अनि यो कति? 34। कुरा बुझेको बुझेन? मैले गरेको कुरा क्लियर भयो कि भएन तिमीहरू भाइ बहिनीहरू?
Yes sir.
भयो सर।
कति भयो त एन्सर हेर त, 36 सेन्टिमिटर। यही थर्ड फोर्थसम्म यसरी भनिदिन सक्छ यो गर है। यति गर्न सक्छौ भाइ बहिनी?
Yes sir.
सक्छौ? सकिन्छ नि?
हजुर सर।
ल, अनि यो त अब नम्बर अफ इमेजको केसमा तिमीहरूले यो जान्ने। अनि तिमीहरूलाई मिररका तिनवटा केसहरू मैले इन्क्लाइन मिररका तिनवटा केसहरू सिकाउँछु। तिनवटा केसहरूमा जुन पनि दिन सक्छ इन्क्लाइन मिररका केस है। Cases of incline mirrors, cases of inclined mirrors, inclined plane mirrors. Inclined plane मिरर्सका तीनटा केसहरूलाई कसरी बुझ भन्दा तीनटा स्पेसल एङ्गल छन् के। एउटा एङ्गल दुईटा इन्क्लाइन मिरर बिचको एङ्गल एउटा 60 डिग्री हुँदाको केस, इन्क्लाइन मिररको एङ्गल भाइ बहिनीहरू अर्को 45 डिग्री हुँदाको केस है, अनि इन्क्लाइन मिररहरू 90 डिग्रीमा हुँदाका तीनटा केसका क्वेसनहरू फर्म हुने चान्स एकदमै बढी हुन्छ। एउटा 60 डिग्रीमा हुँदाको केस मैले के भन्न खोजेँ भन्दा एउटा यो मिरर छ, सुन है त, 60 डिग्री एङ्गलमा मिरर हुँदाको केसलाई अब तिमीहरूले कसरी बुझ भन्दा यस्तो भयो, यो एउटा यो मिरर छ भाइ बहिनीहरू, सुन है त मेरो कुरा। अब एउटा मिरर छ, यो अर्को मिरर छ। अब 60 डिग्री एङ्गलमा हुँदाको केस भनेको दुईटा मिरर भए, यी दुईटा मिररको केसमा दुईटा मिरर इन्क्लाइन मिरर बिचको एङ्गल कति? 60 डिग्री। 60 डिग्री हुँदाको केसमा ल अब्जेक्ट यहाँनिर ल सुनाइ त यस्तो हुन्छ, लाइट यो फर्स्ट मिरर भयो, सुनाइ त भाइ मेरो कुरा सुनिरहेको छौ, यो सेकेन्ड मिरर, लाइट फर्स्ट मिररसँग के हुँदै सेकेन्ड मिररसँग कसरी आइरहेछ? प्यारलेल हुँदै आइरहेछ। कसरी आइरहेछ?
Parallel.
ल
Parallel to second mirror.
Metre
Second मिररसँग parallel हुँदै आयो, फर्स्टमा इन्सिडेन्ट भएन होइन, फेरि फर्स्टबाट रिफ्लेक्सन भएर सेकेन्डमा जान्छ कि जाँदैन भाइ बहिनीहरू यति भन त?
जान्छ।
सेकेन्डमा जान्छ। फर्स्टबाट रिफ्लेक्सन भएर सेकेन्डमा जान्छ। अनि सेकेन्डको यो नर्मल हो नि भाइ बहिनीहरू, सेकेन्ड मिररको यो नर्मल। अब सेकेन्ड मिररबाट यो लाइट रिफ्लेक्सन हुँदा कसरी जान्छ? Parallel to the first mirror. हेर त कुरो बुझौ, के के बुझौ ल भन त, यहाँ मैले के के भने, पोइन्ट लेखिदिउँ कि पर्दैन, क्वेसन बनाएर लेखिदिउँ कि पोइन्ट बनाएर लेखिदिउँ ल भन।
क्वेसन।
जस्तै लाइट कसरी जाँदैछ? Parallel to the first mirror, first मिररसँग ल अब यस्तो भइदियो। अब यहाँ के छ भन्दा कन्डिसन बनाइदिन्छु है त, पहिला कन्डिसन बनाऊ अनि क्वेसन पनि लेख्नु पर्यो लेखौँ ल। अ रे अफ लाइट, हेर त यो केसमा अ रे अफ लाइट कसरी आउँदैछ? A ray of light parallel to the कुन mirror? Parallel to the a ray of light parallel to the second mirror, parallel to the भाइ भने parallel to the second mirror, parallel to the second mirror incident on, parallel to the second mirror incident on first mirror, first mirror after reflection from, after reflection from कुन देखि?
Second.
After reflection from second mirror. कसरी जाँदैछ second mirror? After reflection from भाइ पनि after reflection from second mirror कसरी लिभ हुँदैछ?
Second mirror.
Leaves
Parallel.
parallel to the कुनसँग parallel? Parallel to the
First.
First mirror.
first mirror. अनि what is the angle between this two mirrors भनेर सोध्छ। यही भए क्वेसन लेखिन है, यसैलाई क्वेसनमा what is अब फाइनल यति लेखेर अनि क्वेसनले के बनाउनु भयो लास्टमा? What is the angle between this two mirrors. यसो भन्यो भने त्यो दुईटा मिरर बिचको एङ्गल कति भन्देऊ?
60 degree.
60।
60। पहिला क्लियर भयो? कसरी भयो भन्छौ भने ल हेर यस्तो हुन्छ। यो कसरी हुन आयो भन्दा ल यो लाइट कुन मिररसँग प्यारलेल छ? यो लाइट
सेकेन्ड मिटरसँग।
सेकेन्ड मिररसँग। अनि यो एङ्गल र यो एङ्गल बराबर हो कि होइन भाइ बहिनीहरू? हो।
त्यो एकचोटि भनिदिनु।
हो सर।
अनि यो एङ्गल र यो एङ्गल त ल अफ रिफ्लेक्सन भएर बराबर भएन त,
ए भयो।
यो एङ्गल र यो एङ्गल। अनि त्यसो यो मिररको एङ्गल एकैछिनलाई ल थाहा छैन भन न, ठिटा भन्देऊ न त, ल थाहा छैन भन, यो एङ्गल ठिटा। ल भाइ यो ठिटा छ भने यो पनि ठिटा भयो कि भएन? भयो।
हजुर भयो सर।
करेस्पोन्डिङ।
अल्टर्नेट करेस्पोन्डिङ।
अनि त्यो ठिटा छ भने यो पनि ठिटा हुन्छ कि हुँदैन भाइ बहिनीहरू? हुन्छ।
हुन्छ सर।
आयो नि, हुन्छ कि हुँदैन?
हुन्छ।
अनि सुन, फेरि यो लाइट यहाँ छ नि हाम्रो, यो लाइट र यो लाइट जुन छ नि, यो लाइट र यो मिरर पनि प्यारलेल हो कि होइन?
हुन्।
अनि यो एङ्गलसँग यो एङ्गल पनि बराबर भयो कि भएन? ठिटा भयो।
भयो सर। करेस्पोन्डिङ।
अनि यो एङ्गलसँग यो एङ्गल बराबर, ल अफ रिफ्लेक्सन, त्यसमा यो पनि ठिटा भयो कि भएन?
भयो।
अनि 3 ठिटा 180 भयो भने ठिटा 60 डिग्री भयो कि भएन? भयो।
ए भयो सर।
ल हो, 60 डिग्री हुँदा यस्तो हुन्छ। फेरि 45 डिग्री एङ्गलमा मिरर छन् भने यस्तो हुन्छ फेरि। ल मिररहरू 45 डिग्री एङ्गलमा छन् भने भाइ बहिनीहरू यो दुईटा मिरर भए, एउटा M1 mirror छ, अर्को M2 mirror. एउटा यो मिरर M1 भयो भाइ बहिनीहरू, अनि यो मिरर M2। कति एङ्गलमा? अहिले दुईटा मिरर बिचको एङ्गल कति?
ठिटा मानौँ सर।
यो दुईटा मिरर बिचको एङ्गल कति?
45।
यो दुईटा मिरर बिचको एङ्गल ल थाहा छैन, एकैछिन थाहा छैन भनौँ न। लाइटलाई सेकेन्ड मिररसँग प्यारलेल आउँदैछ, सुन है कसरी आउँदैछ यहाँ ध्यान देऊ नि। यो सेकेन्ड मिररसँग लाइट कसरी आउँदैछ?
45 ठिटा बनाएर।
प्यारलेल आउँदैछ, प्यारलेल आउँदैछ है। सेकेन्ड मिररसँग प्यारलेल हुने गरी आउँदैछ। फर्स्ट मिररमा स्ट्राइक गर्यो, अनि यो फर्स्ट मिररको यो नर्मल भएर अनि यहाँबाट रिफ्लेक्सन भएर यता जान्छ, सेकेन्डमा जान्छ। यस यस भन न, यता जान्छ कि जाँदैन?
Yes sir.
यता जान्छ।
Yes sir.
यो एङ्गल र यो एङ्गल बराबर। अब सेकेन्डबाट रिफ्लेक्सन हुँदा फेरि त्यही बाटो फर्किन्छ क्या भाइ बहिनीहरू, यसरी नै फर्किन्छ। कुरो बुझौ, यसरी नै फर्किन्छ। कति बेला कति एङ्गल भयो भने?
45 degree.
45 हुँदा।
5 degree.
45 degree भयो भने। अब यसलाई के भन्छ भन्दा यो क्वेसन यस्तो बनाइदिन्छु है त मैले यहाँ। यसको कन्सेप्ट के भने सोधिदिनु भयो भन्दा तिमीहरूलाई a ray of light, a ray of light parallel to the, कुनसँग parallel?
Second.
Parallel to the second mirror, parallel to the second mirror, incident on, कुनमा incident हुँदैछ सेकेन्डसँग प्यारलेल भएर, incident on first mirror. After reflection from second mirror के भयो? त्यहाँसम्म त एउटै भयो। आफ्टर रिफ्लेक्सन फ्रम भाइ बहिनी फ्रम सेकेन्ड मिरर कसरी आयो ल भन त? Retraces its path, retraces its path को मिनिङ त्यही बाटो फर्क्यो।
त्यहीमा फर्किने भयो।
यो हुनलाई मिरर बिचको एङ्गल कति हुनु पर्यो ल भन? यो हुनलाई मिरर बिचको एङ्गल कति चाहिने भयो?
45।
बुझ्यौ यो कुरा? बुझ्यौ? यो बुझ्यो कि बुझेनौ?
हजुर। हजुर सर।
ल अनि मिररहरू 90 डिग्रीमा छन् भने के हुन्छ फेरि हेर। यो दुईटा मिरर, एउटा यो मिरर छ, अर्को यो मिरर छ। यी दुईटा मिररहरू बिचको एङ्गल 90 डिग्री छ भने, 90 डिग्री छ भने यस्तो हुन्छ के, यो अब लाइट कसरी आउँदैछ ल, यसरी आयो, फर्स्टमा फल भयो, फर्स्टमा फल भयो, यो फर्स्ट मिरर है M1, अनि यो M2। फर्स्टबाट रिफ्लेक्सन भएर सेकेन्डमा जान्छ, हो कि होइन ल भन त?
जान्छ।
फर्स्टबाट रिफ्लेक्सन भएर सेकेन्ड, अनि सेकेन्डसँग रिफ्लेक्सन हुँदा कसरी लिभ गर्छ हेर त, कसरी लिभ गर्यो?
त्यही parallel to incident.
Anti parallel, anti parallel. यदि कुनै दुईटा मिररहरू 90 डिग्री एङ्गलमा इन्क्लाइन छन् भने इन्सिडेन्ट रे र इमर्जेन्ट रेहरू के हुन्छन्?
Anti parallel.
Incident रे र इमर्जेन्ट रे, इन्सिडेन्ट रे र इमर्जेन्ट रे के हुन्छन् भाइ बहिनीहरू?
Anti parallel to each other.
Anti parallel. अब यस्तो हुने भयो, इन्सिडेन्ट रे यस्तो हुने भयो, the angle between यसरी नै सोध्छन्, the angle between
Sir, यो 90 डिग्रीवाला एकचोटि बुझाइदिनु न।
angle between 90 डिग्रीवाला त यस्तो भयो, यसरी आयो लाइट फर्स्ट मिररमा फल भयो, फर्स्टबाट रिफ्लेक्सन भयो सेकेन्डमा जान्छ, सेकेन्डबाट रिफ्लेक्सन हुँदा इन्सिडेन्टको डिरेक्सनसँग इमर्जेन्ट प्यारलेल हुन्छ कि एन्टी प्यारलेल?
सर, अनि यसमा नर्मल हुँदैन, नर्मल किन बनाउनु भएन?
नर्मल त बनाउन के भएर बनाउन सकिहाल्छौ नि। अब नर्मल बनाउने के झोकिरहेको त नि तिमी, यत्रो सिकाए यही त भयो नि नर्मल फुच्ची, यो भएन तिमी माइली छोरी हो।
कान्छी छोरी सर।
ल अनि यो भयो कि भएन? नर्मल बनाउनु के ठुलो कुरो भयो त, कुरो बुझौ। ल
हजुर।
the angle between कुन बीच? The angle between emergent ray and कुन? Emergent ray and direction of कुनको? Direction of original incident ray, direction of original incident ray is कति हुन्छ? इज कति? कति?
ए 180।
180 डिग्री। कति एङ्गलमा मिरर इन्क्लाइन छन् भने कति एङ्गलमा? यी तिनटा एङ्गलका केसहरू त यसरी नै जान है, मैले सिकाए जस्तै। कुरो बुझौ। तिमीलाई क्वेसन मिररमा इन्क्लाइन मिररका यी तिनटा स्पेसल केस सोध्न सक्ने एकदम क्वेसन हो। त्यही भएर मैले एउटै पोइन्टमा तिमीलाई बुझ्ने गरी राखिदिएँ। अब झुक्किन्छ त?
सर।
पक्का झुक्किन्न भनौँ न, के झुक्किन्छ अझै पनि?
नै झुक्किँदैन अब त।
अब झुक्किनु।
सर।
को झुक्किने? झुक्किने मान्छे को हो भन्नु मेरो अगाडि आऊ।
सर, हामीले के त्यो डेभिएसन लेख्छौँ नि एङ्गल, त्यो के एन्टी क्लकवाइज पनि लेख्न पाइन्छ अनि क्लकवाइज पनि लेख्न पाइन्छ?
यस्तो हुन्छ क्लबको जनरली त 360 माइनस 2 थिटा हुन्छ, कहिले काहीँ 2 थिटा पनि आउँछ, त्यो त्यति सोधा आउँदैन, त्यही भएर 360 माइनस 2 थिटै सम्झिराख है, पाइन्छ नि, किन नहुनु हुन्छ त, यताबाट मात्रै हुन्छ भन्ने छैन नि, यता पनि हुन्छ नि है।
Okay sir.
ल अब तिमीले यति बुझेपछि भाइ बहिनीहरू, अनि फेरि प्लेन मिररले बनाउने इमेज कस्तो हुन्छ? Image by plane mirror, image formed by plane mirror कस्तो बनाउँछ? रियल बनाउँछ कि virtual?
Real.
Image form by plane mirror कस्तो हुन्छ? रियल हुन्छ कि भर्चुअल? ल भन त।
भर्चुअल।
होइन होइन होइन, दुइटै भन्ने हो नि। Form by plane mirror real पनि हुन्छ, रियल एन्ड
अब्जेक्टमा डिपेन्ड गर्छ।
ए भर्छ।
भर्चुअल दुइटै हुन्छ, बोथ हुन्छ। अब कन्डिसनको कुरा आउँछ। अब कन्डिसनमा के हुन्छ भन्दा यस्तो हुन्छ क्या र, सपोज कुनै एउटा यो प्लेन मिरर छ यहाँ हेर, यो प्लेन मिररमा अब यो प्लेन मिरर छ, यसको अगाडिको कुनै पोजिसनमा ल यहाँ अब्जेक्ट छ, यो अब्जेक्ट एक्चुअली छ नि त, एक्चुअली छ मतलब रियल एक्जिस्ट छ भने यसलाई हामी के भन्ने? Real object. अनि रियल अब्जेक्टबाट मिररमा ठोकिन जाने लाइट कन्भर्ज हुँदै जान्छ कि सबैतिर छरिने गरी जान्छ?
छरिने गरी।
सबैतिर छरिने गरी, मतलब डाइभर्ज हुँदै जान्छ। यसरी गएको बुझौ, यो बुझौ।
सर एकचोटि अझै भनिदिनु न यो।
अनि यो लाइट अनि यस्तो छ त, एक्चुअली अब्जेक्ट यहाँ छ भने यो अब्जेक्टबाट लाइट यता पनि सबैतिर छ, तिम्रो एउटा बल्ब छ भने यस्तो हुँदै आउँछ कि सबैतिर फैलिने गरी जान्छ लाइट?
सबै देखिने गरी।
यो अब्जेक्टबाट यसरी गयो लाइट, यता पनि गयो, यता पनि गयो। अब यहाँ त टु डाइमेन्सनलमा मात्रै भयो एउटा प्लेन, अब सबैतिर जान्छ। अनि यो लाइट रिफ्लेक्सन पछि यता जाने भयो। भाइ यी रिफ्लेक्टेड लाइटहरू एक्चुअल मिट हुन्छन् कि हुँदैनन् ल भन? यी रिफ्लेक्टेड लाइटहरू
हुँदैन।
हुँदैन।
एक्चुअल मिट हुन्छन् कि हुँदैनन्?
हुँदैन।
हुँदैनन्।
हुँदैन सर।
यसलाई ब्याकवर्ड प्रड्युस गरिदेऊ। यसलाई पनि ब्याकवर्ड प्रड्युस गर्दा यहाँ एपियर हुन्छ कि हुँदैन? हो, यसरी एपियर टु मिट भएर बन्ने इमेज कस्तो, रियल कि भर्चुअल?
भर्चुअल।
भर्चुअल।
यो चाहिँ भर्चुअल इमेज भयो। यो केसमा प्लेन मिररमा कस्तो लाइट इन्सिडेन्ट हुँदैछ, कन्भर्जिङ कि डाइभर्जिङ फिगर अनुसार भन त?
Diverging.
Diverse.
Diverging.
Diverging beam of light. मिररमा incident हुने लाइट कस्तो छ? Diverging beam of light incident on, diverging beam of light incident on केमा?
Plane mirror.
Plane mirror. Plane मिररमा incident हुन गएको लाइट त डाइभर्जिङ छ नि हैन? यति बेला अब यो भयो। फेरि यही प्लेन मिररमा सुन, अब यो कुनै एउटा यो प्लेन मिरर छ, यो प्लेन मिररमा अब कस्तो लाइट इन्सिडेन्ट हुन गएको भनौँ? कन्भर्जिङ। यस्तो आयो, यसरी आउँदैछ यो लाइट, अनि यो लाइट पनि यसरी आउँदैछ। कस्तो लाइट इन्सिडेन्ट हुन आयो? कन्भर्जिङ।
कन्भर्स।
अनि यो मिरर नभएको भए यी लाइट टक्क यहाँ एपियर हुने थियो, यो पनि यहाँ एपियर हुने थियो, यहाँ आयो नि हैन? हो, यहाँ अब एक्चुअली यहाँ मिट हुन आउन पायो त पाएन भनेको अब यो लाइट त यसले रिफ्लेक्सन पछि यता लग्छ, यसबाट पनि रिफ्लेक्सन भए यता जान्छन् हो, हुन्छ भने अब यहाँ बन्ने इमेज कस्तो भयो, रियल कि भर्चुअल?
हजुर सर।
अब एक्चुअली लाइट रिफ्लेक्सन पछिको लाइट एक्चुअल मिट भएर बन्ने इमेज कस्तो भाइ बहिनीहरू?
रियल भयो। Real.
Real image. अनि यहाँ अब्जेक्ट के भन्छौ, यो कस्तो अब्जेक्ट? यहाँ एक्चुअली अब्जेक्ट छ र
नै।
छैन। यो अब्जेक्टलाई हामी के भन्छौँ? Virtual object, virtual object. अनि यहाँ मिररमा कस्तो लाइट इन्सिडेन्ट हुँदैछ, कन्भर्जिङ कि डाइभर्जिङ?
सर फेरि भन्नु न।
कन्भर्जिङ।
कन्भर्जिङ। यहाँ चाहिँ converging beam of light, converging beam of light incident भएको छ कि छैन? छ।
सर अब्जेक्ट र इमेज कसरी राख्नुभयो फेरि भनिदिनु न।
यसमा कस्तो राखेको होइन, यसलाई त एपियर हुने गरी परेको। जस्तै यसलाई पिक्चराइज गर्छु भने मान तिमीले यसो गर्यौ नि, यो जहाँ पनि यही बुझ्ने त भने यस्तो भयो, यो लेन्स छ लगाएर। अब यो लेन्सको केसमा यतातिरको कुनै पोजिसनमा अब्जेक्ट छ, यो अब्जेक्टको यो लेन्सले यता लगेर इमेज बनाउँछ कि बनाउँदैन? बनाउँछ।
Yes sir.
यहाँ बनाउँछ नि इमेज, यहाँ बनाउँछ कि बनाउँदैन इमेज? I1 image बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
बनाउँछ।
हो। अब यसको पाथमा प्लेन मिरर राख, कन्भेक्स मिरर राख, कन्केभ लेन्सलाई कन्भेक्स लेन्सै राख नि त अर्को। अब यो लेन्सले इलाइटलाई यहीँ पुग्न दिन्छ कि दिँदैन ल भन त? अब
दिँदैन।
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 अब यो लेन्सले गर्दा त्यो इलाइट फर्दर यता कन्भर्ज हुन्छन् कि हुँदैनन्, होइन र?
Yes sir.
हो सर।
इमेज यहाँ बन्ने भयो कि भएन? यहाँ बन्ने भयो। अब यताको सेटअप मेटाइदेऊ। यताको सेटअप मेटाइसकेपछि अहिले अब यता यो लेन्समा कस्तो लाइट स्ट्राइक हुन आयो?
कन्भर्जेन्स।
कन्भर्जिङ।
Sir
हजुर
सर सरी है, त्यो मेरो नेट गइहाल्यो, एकचोटि अझ भनिदिनु न।
भन। नै त्यही भनिरहेको छु, सुन। कन्भर्जिङ लाइट स्ट्राइक हुने भनेको यसरी आइरहेछ नि लाइट हो। यो लाइट कसरी आएको त अघि सिकाएँ नि, एउटा अर्को लेन्सले कन्भर्ज गराइरहेको थियो होइन? अनि त्यो लेन्स नभएको भए त यो लेन्स यसको पाथमा यो लेन्स नभएको भए यसले के गर्थ्यो? लाइटलाई त टक्क यहाँनिर यहीँ पुर्याउँथ्यो। पुग्न पायो कि पाएन भन त? I1मा पुग्न पायो कि पाएन? I1मा पुग्न पायो कि पाएन?
पाएन।
यति भन न मलाई, I1मा पुग्न पायो कि पाएन?
सर मैले बुझि नै राखेन,
पाएन sir.
पाएन, पाएन भनेपछि यो चाहिँ यसैलाई हामी अप्टिक्समा यस्तालाई भर्चुअल अब्जेक्ट भन्छौँ क्या भाइ बहिनीहरू, भर्चुअल अब्जेक्ट।
कसरी म भन्नु?
Object.
अनि यी लाइट त यसले रिफ्लेक्सन पछि फर्दर रिफ्लेक्सन पछि त यहाँ ल्याइदिएको छ कि छैन? छ, छ। यसलाई हामी रियल इमेज भन्छौँ।
Yes sir.
अप्टिक्समा यस्ता केसहरू धेरै छन्, सबैमा आउँछ। जस्तै यो लेन्समा भयो, ल मान कन्केभ मिरर भयो रे, एकचोटि होइन पाँचवटा केसमा बुझाउँछु, त्यति गर्दा पनि बुझ्नौ भने त तिमीलाई पड्काउँछु फेरि।
सर एकचोटि अझ बुझाइदिनु न।
ल सुन यहाँ हेर है, पिट्छु नि। ल सुन, यस्तो भयो,
बुझ्छु सर, अघि नेट भएन।
यो कन्केभ मिरर छ हो। ल कन्केभ मिररमा जुनमा पनि के एउटा प्लेनमा मात्रै नबुझाउँ न, यहाँ कस्तो लाइट स्ट्राइक हुन आयो?
कन्भर्जिङ.
कस्तो लाइट स्ट्राइक? यतातिर यो लेन्स थियो भने त्यहाँ कन्भर्ज गराउन ल्याउँदैन त, यसरी बुझ न।
कन्भर्जिङ।
ल कस्तो लाइट Strike हुन आयो?
हजुर sir.
दुईटा लेन्स युज गरेको सर। दुईटा लेन्स युज गरेर कन्भर्ज गराएको।
गरेका छौँ, यता छ, यताको सेटअप छोडिदेऊ न मेटा, यता कन्भर्ज बनाइएको छ नि त, यसले कन्भर्ज गराएको छ लाइट, बुझेनौ?
बुझेँ बुझेँ।
यसले कन्भर्ज गरायो हो, यसले त इमेज बनाउने थियो नि त आफ्नो पोजिसनमा। अब यसले कन्भर्जिङ लाइट आयो। एक्चुअली यो मिरर नभएको भए यी लाइटहरू कहाँ पुग्ने थिए? कहाँ पुग्ने थिए मिटु न? यहाँ पुग्ने थियो। मिररले त्यसलाई फर्दर रिफ्लेक्सन पछि यता ल्याउने हो कि होइन? हो। अनि यहाँ बन्यो त इमेज। कस्तो इमेज बन्यो भने इमेज कस्तो? रिफ्लेक्सन पछिको लाइट एक्चुअली आएर बन्ने इमेज कस्तो? रियल। अनि यसलाई हामी के भन्छौँ?
Virtual object.
Virtual object. अझै गराउँछु, अझै पनि सुन, जुनसुकै केसमा पनि ल कन्भेक्स मिरर छ हामीसँग, जहाँ सोधे पनि एउटै पोइन्टले बुझ्ने। ल यो कन्भेक्स मिरर छ, कन्भेक्स मिररमा कस्तो लाइट स्ट्राइक हुन आयो? ए भाइ कस्तो स्ट्राइक हुन आयो बोल, बुझा जस्तो गर्ने नबुझेपछि हो।
Converging.
कन्भर्जिङ।
अनि एक्चुअली यो मिरर नभएको भए यी लाइटहरू जहाँ पुग्ने थिए यहाँ पुग्न पायो?
पाएन।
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 यो के मान्नेलाई के भनिन्छ अप्टिक्समा? Virtual object. अनि रिफ्लेक्सन पछि यता गएर इमेज बन्ने भयो कि भएन?
भयो।
अनि यो इमेज कस्तो भयो?
Real image.
Real image. Real image. प्लेनमा मात्र किन बुझ्ने, सबैतिर बुझ्ने नि यसलाई। अब कन्केभ लेन्समा बुझे पनि भयो सबैमा। अनि कन्केभ लेन्समै बुझ्छौ भने यो कुन लेन्स?
कन्केभ।
By
कुन लेन्स? कुन लेन्स?
Biconcave.
Concave. ल अनि कन्भर्जिङ बिम अफ लाइट यसमा स्ट्राइक हुन आयो हो। एक्चुअली यो लेन्स नभएको भए यी लाइटहरू कहाँ मिटुने थिए? यहाँ मिटुन पायो? मिटुन पायो कि पाएन?
No.
पाएन।
पाएन। त्यो पोइन्टलाई हामी के भन्छौँ अप्टिक्समा अब?
Virtual object.
अनि अब यो त कन्केभ लेन्स, डाइभर्जिङ लेन्स हो, यसले त कन्भेक्सले पो कन्भर्ज गर्छ। कन्केभले डाइभर्ज गर्न लाग्दा त इमेज यहाँ कन्भर्ज, यहाँ मिटुनी भयो कि भएन नि लाइटहरू डाइभर्ज गर्न खोज्दा हो हो।
सर के भन्नुभयो?
Yes sir.
अनि यहाँ कन्केभ लेन्सले कन्भर्ज गराउन खोज्छ कि लाइटलाई डाइभर्ज गराउन खोज्छ?
डाइभर्ज।
त्यही भएर त यहाँ पुर्यायो नि। हेर न, कन्भेक्सले यहाँ हुने भर्चुअल अब्जेक्टको यता फर्दर कन्भर्ज गरेर अझ नजिक लेन्स इमेज बनाएको थियो कन्भेक्स लेन्सले, तर कन्केभ लेन्सले अलि टाढा एपियर, टाढा पुर्याइदिन्छ कन्भर्ज गर्न। कुरो बुझ्यौ? अब सुन न, यत्रो केस गरेपछि तिमीहरूले के नझुक्किने भन्दा क्वेसनले सोद्धाखेरि के भन्छ भन्दा तिमीहरूलाई जुनमा पनि सोधिदिन सक्छ। हेर त, यहाँ मैले प्लेन मिररमा देखाइदिएँ, अनि यहाँ चाहिँ मैले कन्भेक्स लेन्समा देखाइदिएँ, यहाँ कन्केभ लेन्समा देखाइदिएँ, यहाँ कन्भेक्स मिररमा देखाइदिएँ, यहाँ कन्केभ मिररमा, जुनसुकैमा पनि। अब जताततै छुट्टा छुट्टी पढ्नु परेन। तिमीलाई यति क्वेसन कसरी सोध्छ भन्दा, अब क्वेसन सोध्ने प्याटर्न यसरी बुझ के, when converging, हतार त भएको छैन नि पढ्ने है। When converging beam of light incident on, converging beam of light incident on केमा सोधौँ? जेमा सोधे पनि हुन्छ। प्लेन मिरर भने पनि भयो, कन्भेक्स मिरर भने पनि भयो, कन्भेक्स लेन्स भने पनि भयो, कन्केभ लेन्स भने पनि भयो, के भनौँ? अहिले प्लेन मिरर पढ्दैछौँ, प्लेनै भनौँ क्या होइन? On plane mirror. ए नबुझिकन बुझे बुझे जस्तो नगर त। Then it forms option A real image, option B it forms virtual image, option C both A and B, option D none. के दिन्छौ भाइ बहिनीहरू कुरो? ल भन नि त, कुरो एन्सर देऊ न कुरो।
Real image.
कुन?
ए।
Real image.
हो, यति तिमीहरूले क्वेसनको टर्म देख्यो, यति पोइन्ट देख्यौ भने यहाँ प्लेन मिरर भनोस् कि कन्भेक्स लेन्स भनोस् कि कन्केभ लेन्स भनोस् कि कन्भेक्स मिरर भनोस् कि कन्केभ लेन्स, जे भनोस् न होइन, त्यति बेला आँखा चिम्लेर रियल इमेजमा एन्सर देऊ।
रियल।
यदि त्यो भनेको त्यहाँ रङ बना आएछ भने त्यसको जिम्मा म लिन्छु। कुरो बुझौ?
कुन कुन कन्डिसन भन्नुभयो सर?
ए बाबु, कन्डिसनको कुरै चाहिएन नि त। यति लेखेर त्यहाँ जुनसुकै तिमीले जाने जतिका के के जाने छौ अप्टिक्समा, ल के के छन् मिररहरू लेन्सहरू भन्ने थाहा छ नि?
हजुर।
यस सर, थाहा छ।
सबैमा जहाँ जहाँ सोधे पनि जेमा सोधिदिए भने पनि त्यति बेला एन्सर आँखा चिम्लेर केमा लगाएर हिँड्ने?
रियल।
रियल सर।
हो, यसो गर्ने। कुरो बुझ्यौ?
हजुर सर।
कुरो बुझ्यो कि बुझेन?
Yes sir.
खै यार, को बुझेन भन्ने को? ल अगाडि आऊ। छ कोही? कोही छ? कोही जन्म्या छ? छैन। ल
सर सुन्नु न,
भन, यत्रो बेर सोधेँ अहिले आज सुन। भन छिटो।
मैले चाहिँ आजदेखि जोइन गरेको अनि छुटेको चाहिँ के गर्ने हो? छुटेको क्लासहरू चाहिँ के गर्ने हो?
छुटेको भनेको एटलिस्ट तिमीले त्यो आइडियल ग्यास इक्वेसनबाट भनेको अगाडि एक हप्ता जस्तो अगाडिकोदेखिको यताको चाहिँ हेर है, सकाइन पछि लास्टमा रिभिजन त गरिदिन्छु नै, त्यहाँबाट यताको चाहिँ एटलिस्ट हेर्नै पर्यो है।
हजुर। हजुर, कहाँदेखि हेर्ने सर?
रेकर्डेड लेक्चर ग्रुपमा छौ त? ल पछि मलाई नभए म्यासेज गरेर क्लास सकेपछि, अहिले क्लासै पढाउँ त, एक्स्ट्रा गफ नगरौँ। ल सुन है, ल अब त्यसो भयो यति कुरा आइसकेपछि यसमा यो डिल गर्न तिमीलाई कुनै कन्फ्युजन छैन छ त? अब सुन न, सिफ्ट पनि खासै।
आज भयो सर।
हजुर के बाबु?
आजको लागि भयो भने सर।
ए अल्छी गर्छौ तिमीलाई हावा।
पढौँ सर, पढौँ।
भएको छैन।
प्लेन मिरर त आज प्लेन मिरर सक्दिने हो।
10 मिनट त सक्दिमा छ।
अब एक एक दिनमा एउटा टपिक्स नसकेर हुन्न। Shift of image by shifting object and mirror, object and mirror towards or away from each other. एकदम सिम्पल टाइपको क्वेसन सोध्छ, त्यही पनि डिल गर्न चाहिँ सिकाए। मैले यहाँ के भन्न खोजेँ बुझ पहिला। अब्जेक्ट र मिररलाई टुवार्ड्स र अवे सिफ्ट गर्दा इमेज कति सिफ्ट हुन्छ, कता सिफ्ट हुन्छ हामी हेर्न खोज्दैछौँ। यसरी बुझ त भाइ बहिनीहरू। इनिसियली यो पोजिसनमा मिरर छ, इनिसियली यहाँनिर यो पोजिसन छ, यो पोजिसन भनेको ल यम पोजिसनमा मिरर छ, ओ पोजिसनमा अब्जेक्ट छ। अनि तिमीलाई के थाहा छ भन्दा प्लेन मिररमा अब्जेक्ट जति अगाडि छ इमेज
पछाडि।
त्यति नै पछाडि हुन्छ भन्ने कुरामा कसैलाई कन्फ्युजन छ? छ कि छैन?
छैन सर।
मिररदेखि अब्जेक्ट यक्स डिस्टेन्समा छ भने इमेज पनि कतिमा हुन्छ पछाडि?
एक्स नै।
एक्समै हुन्छ। क्लियर? ल, अब्जेक्ट एकछिन, अब्जेक्टलाई ओबाट ओ ड्यासमा सार्दिएँ मैले, ओबाट ओ ड्यासमा, अनि मिररलाई एमबाट एम ड्यासमा सार्दिएँ मैले, टुवार्ड सिफ्ट गरेँ है। क्लियर भयो? पहिला मिरर एममा थियो, सारेर कहाँ ल्याइयो? भयो भने पहिला मिरर एममा थियो, सारेर हामी कहाँ ल्यायौँ?
एम ड्यास।
यता ल्याएँ मैले। ल, एरो भनेको यता ल्याएँ भनेको। ल, मिररलाई मैले बी सिफ्ट गरेँ, अब्जेक्टलाई ओदेखि ओ ड्यासमा लगेँ, ए सिफ्ट गरेँ। देखिरहेको छु मलाई यहाँ छौ? अनि अब हेर त, अबको अब्जेक्ट डिस्टेन्स कति भयो? अब्जेक्ट ओ ड्यासमा छ होइन र? अब्जेक्ट ओ ड्यासमा छ, मिरर एम ड्यासमा छ कि छैन? छ।
हजुर हजुर।
यो डिस्टेन्स कति भन, यो डिस्टेन्स त्यसो भए यति डिस्टेन्स भन नि त मलाई। X minus A minus B लेख्न पाइन्छ? पाइन्छ?
पाइन्छ।
बुझ्यो सबैले?
Yes sir.
Sir एकचोटि अझै भन्दैन।
अनि इमेज दुईचोटि भनिदिन्छु नि, त्यहाँ एकचोटि हेर न। ल, यो मिरर छ, यहाँ अब्जेक्ट छ। पहिला मिरर कहाँ छ? ओमा, एममा। अब्जेक्ट ओमा छ। सुरुमा अब्जेक्ट र मिरर बिचको डिस्टेन्स कति छ? यक्स छ। अब्जेक्टलाई ओबाट ओ ड्यासमा मैले यता सार्दिएँ, मिररलाई एमबाट एम ड्यास यता ल्याएँ। भनेपछि अबको अब्जेक्ट डिस्टेन्स अब्जेक्ट ओ ड्यासमा हुने, मिरर एम ड्यासमा हुने भनेपछि त एक्समा ए पनि घट्यो, बी पनि घटेन त?
बुझ्यो सर।
हजुर सर।
ल, अनि इमेजलाई यहाँ हुन्छ आई ड्यासमा। आई ड्यासमा कति यता आएछ इमेज? ल भन, इमेज कति सर्यो? ल मान why सर्यो भन्देऊ न image हो।
अब्जेक्ट जति sir. Y minus
ल, अबको इमेज डिस्टेन्स भन त, यतातिर यो भयो इमेज डिस्टेन्स। इमेज डिस्टेन्स भन्देऊ त भाइ बहिनीहरू,
X minus A minus B.
X minus y plus b.
X minus Y plus B. सबले बुझ्यौ? किन इमेजतिरको यक्स यहाँदेखि लिएको हो, यक्समा यो यक्स, यो यक्समा वाइ त घट्यो, तर बी त जोडिन पो गयो त होइन? हो?
ए हजुर।
हो कि होइन? हो। अनि जहिले पनि object distance equals to image distance हो कि होइन?
Yes sir.
X minus Y minus AB equals to X minus Y plus B हुन्छ कि हुँदैन?
Yes sir.
यसो गर्दा वाइ के आयो? Y equals to A plus 2b आयो। क्लियर?
Yes, sir.
Clear sir.
Y भनेको यहाँ सिफ्ट अफ इमेज हो। वाइ के हो? Shift of image. ए के हो?
Shift of object.
Shift of object. अनि बी के हो रे?
Shift of होइन, shift of mirror.
Shift of.
Mirror.
Shift of mirror हो। क्लियर? अब क्वेसन त कति सिम्पल सोध्दा हुन्छ क्या।
हजुर।
तिमीहरू y equals to A plus 2b बुझ्यो भने त कुरै सक्यो, संसार खायो। हेर, जस्तै plane mirror is approaching, APPROACHING, approaching towards you by 10 centimeter, then your image approaches by, then your image approaches by, then your image approaches by कति होला?
Your image approaches by
20।
20 cm।
कति अप्रोच होला तिम्रो इमेज? Y equals to soon, y equals to a plus 2b हो कि होइन?
हो।
ए भनेको अब्जेक्ट, तिमी मुभ गरेको छ छैन, ए जिरो, ए जिरो छ भने y equals to 2b भयो कि भएन?
जिरो। भयो सर।
अनि बी कति? 10, 2 इन्टु 10 कति भन्दैन?
Yes, sir.
20। कुरो बुझौ किन 20?
यस सर। ए जिरो भएर।
ए जिरो भएर। अनि you are moving towards plane mirror by 10 centimeter भन्यो भने के भन्छौ?
टु बी जिरो हुन्छ, y equals to A.
Y equals to A हुन्छ, त्यो आफै गर। अनि जस्तै स्पिडमा कुरा गर्यो भने y equals to a plus 2b भयो। यसलाई डिफ्रेन्सिएट गरेर dy by dt equals to dA by dt plus 2dB by
dt.
dt। अनि dy by dt भनेको भेलोसिटी अफ इमेज होइन त?
हो।
dA by dt velocity of object plus 2 times the velocity of mirror भयो कि भएन यो?
हजुर।
अनि भेलोसिटीमा सोधेछ भने पनि त्यही कुरा गर है। भेलोसिटीमा सोध्यो भने पनि के गर्ने? उही 10 सेन्टिमिटर पर सेकेन्ड भन्यो भने सेम मेथडमा जान सकिहाल्यौ। कहिलेकाहीँ रिलेटिभ भनेर सोधिदिन्छ क्या भाइ बहिनी। रिलेटिभ भन्यो भने के गर्ने? यसको लागि त डिरेक्सन जान्नु पर्यो।
हजुर।
रिलेटिभको लागि यो कुनै प्लेन मिरर छ हेर, यहाँ अब्जेक्ट छ, यहाँ इमेज छ। अब्जेक्ट यता आयो भने इमेज पनि त यतै आउँछ नि होइन र?
हो।
हो, सेम डिरेक्सन कि अपोजिट डिरेक्सन भन त?
सेम।
Opposite.
कसरी यो सेम भयो?
अपोजिट।
ए ए ए भएन भएन, सरी।
अनि यो अब्जेक्ट यता गयो भने इमेज उता जान्छ, यो सेम डिरेक्सन भयो र?
भएन।
भएन। भनेपछि त अपोजिट डिरेक्सन भयो कि भएन? अपोजिट डिरेक्सन। कुरो बुझौ?
Yes, sir.
कुरो बुझेको बुझेनौ?
Yes.
बुझ्यौँ सर।
त्यसपछि the relative velocity of image with respect to object के भन्नु भयो? भिआइओ, भिआई प्लस भिओ कि भिआई माइनस भिओ?
बिआई minus.
VI minus VO.
फेरि अपोजिटमा कहिले माइनस भयो? तिमीहरू त रिलेटिभ भेलोसिटी पनि खाएछौ क्या
Sorry, sorry, plus
ए
केटाकेटी।
plus.
होइन।
अनि एउटा ए बस छ, अर्को बी बस छ भने ए यता जाँदैछ, बी यता जाँदैछ भने A with respect to B के गरेको हो?
Plus.
BA plus
होइन? अनि भिआई को ठाउँमा के लेखौँ? भिओ प्लस 2VM plus भिओ अनि 2 कमन भिओ प्लस भिएम।
M.
यो सम्झिने। अब उही क्वेसन त सिधै भ्यालु पुटिङ एन्सर लुटिङ दिन्छ, दिइहाल्यो भने अलिक पहिला सोधेको थियो नि यो। Velocity of image with respect to object clear भयो?
Sir.
Yes sir.
एकदम
यो ठाउँमा यसलाई राखिदिएको है मैले। क्लियर?
सर।
क्लियर?
हजुर।
अनि मिरर यहाँनिर छ भाइ बहिनीहरू, अब्जेक्ट यहाँ छ, इमेज यहाँ छ। मिररलाई यता सार्दियो भने इमेज कता जान्छ? त्यतै सर्छ होइन र? मिररलाई यता लग्यो भने इमेज कता जान्छ?
एकदम।
सेम डिरेक्सन देख्यौ कि opposite direction?
Same direction.
Same direction छ हो, छ कि छैन भन?
हजुर।
छ भने the relative velocity of image with respect to के?
मिरर।
mirror के गर्ने भन? भिआइएममा के गरौँ भन?
VI minus VM.
VI minus VM.
I minus VM हो। अनि भिआई माइनस भिएममा भिआई को ठाउँमा के लेखौँ? भिओ plus
2 VM.
2 VM minus VM। यसो गर्दा भिओ प्लस भिएम मात्र हुन्छ।
हजुर।
यति गर्न त जान्नै पर्यो है फर्मुला। यति फर्मुला जान्यो भने त केही छुट्दैन र प्लेन मिररमा। यस्तो सोधाएको थियो कि एकचोटि के सोधाएको थियो भन्दा सुन है त क्वेसन, एन एन्ट एउटा कमिला, an ant moves with
एट होला। V velocity.
uniform speed, moves with uniform speed 10 centimeter per second and mirror is also moved by same speed towards each other. What is the velocity of image? What is the velocity of image relative to the ant भनिदिन्छ। के गर्छौ भन ल। क्वेसन यही भयो।
VI O.
14.
4 centimeter per second, 6 centimeter per second, 8 centimeter per second, 0। ओ यो 10 होइन है, कहाँ 10 लेखेछ, 2 है यो 2।
8 centimeter.
ट्राई गर त।
8 centimeter.
Velocity of image with respect to object भनेको नि एन्ट होइन, 2 भिओ plus VM 2, भिओ पनि 2, भिएम पनि 2 गर्दा कति आयो?
8 centimeter per second.
8.
8 centimeter per second. सक्छौ भाइ बहिनीहरू? सक्छौ?
हजुर सर।
सकिन्छ?
सकिन्छ sir.
हरायो नि, सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
ल त प्लेन मिररमा यति नै पढ्ने, भोलि स्फेरिकल मिरर पढौँला। This much for
Today.
today. Okay.
Okay sir.
Okay sir, thank you sir.
Thank you, sir.
ल।